मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो।
यदि हजुरहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले 9814086211मा कल गर्न सक्नुहुन्छ। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न।
उहाँ चाहिँ अब अलिकति शारीरिक रूपले अशक्त पनि हुनुहुन्छ, आर्थिक स्थितिले पनि अगाडि बढ्नुको लागि, किनभने अहिलेको समयमा जे गर्दा पनि पैसा आवश्यक पर्छ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जो जो ना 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 ना।
Okay.
Thank you. डोलो डोलो हेर्छ दैव मारोएको बेला, म पनि त मान्छे नै हुँ, किन गर्छौ हेला।
समाजमा रहेका अब यस्तो व्यक्तिहरूलाई सहयोग गरेर पाउँदा चाहिँ मलाई मन्दिरमा धाउनुभन्दा पनि बढी एकदम आफूलाई सहयोग।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ बहुप्रतिभाका धनी गायिका, बाल गायिका अनुषा ओली र कविता शिवाकोटीज्यूलाई। यहाँहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ दुवैजनालाई एकैचोटि है त।
Thank you so much.
Thank you very much.
अहिले दिनहरू कसरी बितिरहेका छन्
राम्ररी।
तपाईँको?
यस्तै हो रेकर्डिङ अनि मिडिया सम्बन्धी यो दौडधुप।
र अहिले केही समय यता अनुषा ओलीजी मिडियामा धेरै छाइ पनि रहनु भएको छ र मिडियामा तपाईँलाई माया गर्नेहरू पनि धेरै छाइरहनु भएको छ। कस्तो लागिरहेको छ?
एकदमै रमाइलो।
कहिलेदेखि तपाईँ गीत गाउन थाल्नुभयो?
सुरुमा त म डान्स गर्थेँ, सेकेन्डदेखि चाहिँ मलाई त्यो बिचदेखि चाहिँ अरूले गीत गाएको देखेर मलाई पनि गीत गाउन इच्छा जाग्यो।
अनुजीसँग कहिले भेट भएको तपाईँको?
भयो लगभग 4 वर्ष उहाँसँग चाहिँ भेट।
4 वर्ष भयो। र यो उहाँको कलालाई प्रोत्साहन दिनुपर्छ भनेर कहिलेदेखि सोच आयो तपाईँलाई?
यो 4 वर्षको बिचमा उसले पनि आफ्नो मेहनत गर्दै गइन्। मसँग एउटै क्लासमा रियाज गर्ने, एउटै क्लासमा हाम्रो गुरु पनि एउटै, उहाँसँगको भेटघाट अब मेहनत गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ यिनले केही गर्न सक्छिन् होला, केही कोसिस गर्नुपर्छ भनेर चाहिँ आज काठमाडौँ रेकर्डमा ल्याएको छु।
ए कतिको सहयोग पाइरहनु भएको छ?
सहयोग त पाइरहेको छु मैले धेरैको।
हजुर, गीत रेकर्ड गरिसक्नुभयो?
हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ गीत मिठो गाउनुहुन्छ, एकदम मृदु स्वरको धनी पनि हुनुहुन्छ उहाँ। एकपटक गीत गाएर सुनाइदियो।
हुन्छ। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन। मलाई माफ गर, म कसैको भइसकेकी छु, म कसैको भइसकेकी छु। Thank you.
धेरै नै मिठो स्वर छ। त्यसो त दर्शकवृन्द, उहाँको मात्रै होइन, कविता शिवाकोटीजीको पनि धेरै मिठो स्वर छ र उहाँको पनि एकपटक स्वर सुनिहाल्ने कि?
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस् झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म। तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म। Thank you.
हजुर, साह्रै नै मिठो स्वर छ, यो त मैले भन्नै पर्दैन, दर्शकवृन्दले अहिले भर्खरै सुनिहाल्नुभयो। तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखिको?
मेरो 6-7 वर्ष भयो।
6-7 वर्षमा के पाउनुभयो, के गुमाउनु भयो?
गुमाएको केही पनि छैन, बरु पाएको छु।
के पाउनुभयो एकचोटि दर्शकवृन्दलाई?
गीत सङ्गीतको यात्रामा अब श्रोता दर्शकको माया पाएको छु।
माया पाइएको छ
हजुर, कन्टिन्यू दिइरहेको छु।
र दुःख सुखका साथीहरू पनि भेटिनु भएको छ।
एकदम दुःख सुखको साथी, अब सुखको दुःखको दुइटैतर्फ त भेटिने हो नि होइन जीवनमा।
तपाईँको साङ्गीतिक क्लासमेट अर्थात् अनुषा ओलीजी, उहाँसँगको यात्रा र भविष्यको योजना के छ?
यात्रा यस्तै हो। अब अनुषालाई चाहिँ मैले एउटा गाइड गरेको छु, सपोर्ट गर्दै आएको छु। अब यात्रा भन्दाखेरि अब अहिले चाहिँ फर्स्ट रेकर्ड अनुषाको जीवनको बारेमा केही गीतहरू रेकर्ड गराइएको छ, भिडियोसहित अब अपलोड हुँदैछ, सायद भोलि नै हुन्छ होला। तर अब अनुषाको जीवनमा चाहिँ अब 100% म आफू सपोर्ट भएर हिँड्नेछु र उसलाई अझै धेरै राम्रो गायिका बनाउने कोसिस गर्छु र मेहनत पनि अझै धेरै गर्न बाँकी छ र अनुषाको साथ सपोर्ट चाहिँ मेरो हमेसा नै रहनेछ।
र यसमा अनुषाजीको पनि एकदम कठोर मेहनत सधैँ रहनेछ।
हजुर।
घरमा को को हुनुहुन्छ हजुरको?
बाबा मम्मी, दुईजना दाई अनि भदा भदै अनि भाउजू पनि हुन्छ।
ए, भाउजू पनि हुन्छ। घरमा तपाईँ एकजना मात्रै गाउने कि अरू कोही ड्याडी मम्मी दादाहरूले गाउनुहुन्छ कि?
गाउन त म मात्र गाउँछु, तर मेरो बाबालाई पनि गाउन चाहिँ साङ्गीतिक क्षेत्रहरू चाहिँ एकदमै मनपर्छ बाबालाई।
एकदमै मनपर्छ। सङ्गीत प्रेमी हुनुहुन्छ, गीत सङ्गीत सुन्नुहुन्छ।
हजुर।
यहाँ अहिले काठमाडौँ अरू साथमा को को हुनुहुन्छ?
मामु पनि हुनुहुन्छ।
मामु पनि आउनु भएको छ।
हजुर।
ए, र तपाईँलाई तपाईँको स्वर र प्रतिभा देखेर माया गर्ने दर्शकवृन्दहरू र माया गर्ने हातहरू पनि थुप्रै छन्। कतिको हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ।
कस्तो खुसी लागिरहेछ?
हजुर।
दर्शकवृन्द, उहाँलाई साङ्गीतिक यात्रामा काठमाडौँ आएदेखि पछाडि फर्केर हेर्नु परेको छैन। उहाँले गीत रेकर्ड गरी पनि सक्नुभएको छ, भिडियो पनि बनाइसक्नु भएको छ। चाँडै नै त्यो भिडियो युट्युबमा तपाईँहरूको सामु रिलिज हुने नै छ। र एकजना हुनुहुन्छ परशुराम काफ्लेजी, उहाँ पनि सहयोगी हातहरूमध्ये एकजना हुनुहुन्छ। र अहिले यही सेटमा यति बेलै उहाँले फेरि पनि म सहयोग गर्न थाकेको छैन, म अझै पनि सहयोग गर्न चाहन्छु भनेर भनिरहनु भएको छ। कृपया एकपटक हामी त्यतातिर जाउँ है त।
हुन्छ।
परशुराम काफ्लेजी जो यसभन्दा अगाडि पनि उहाँले सहयोग गरिसक्नु भएको छ र अझै सहयोग गरेर थाकिसक्नु भएको छैन, अझै सहयोग गर्ने उसमा हुनुहुन्छ। र परशुरामजीले सँगै लिएर आउनुभएको छ अर्को एउटा सहयोगी हात जिया केसीको। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा निम्त्याएका छौँ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कसरी चाहिँ उहाँलाई सहयोग गर्छु जस्तो लाग्यो भित्र मनबाट परशुरामजी?
सर्वप्रथम त नेपालको कुना कुनामा यो चाहिँ प्रतिभा भएको तर भनेदेखि कोही आर्थिक स्रोतले अगाडि बढ्न नसकेको, अनि अब अर्को कुरा जहाँ खाली छ त्यहीँ नै भर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यहाँ सहयोग गऱ्यो भने केही न केही हाम्रो सानो सहयोगले पनि उहाँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो चाहना। र विशेष गरेर म एउटा सामाजिक अभियन्ता पनि हो र समाजमा चाहिँ कहीँ आवश्यक पर्छ भने त्यहाँ सहयोग गर्न मलाई धेरै मन लाग्छ, खुसी लाग्छ। र त्यही हिसाबले चाहिँ उहाँलाई चाहिँ मैले दमक गएको थिएँ। दमक गएको बेला अनुषा बहिनीलाई चाहिँ भेट भएको थियो। अनि त्यो भेट भएको बेला चाहिँ देखेको थिएँ उहाँको जुन प्र्याक्टिस गरिरहनु भएको थियो। अनि हाम्रो कविता शिवाकोटीजी जो सिङ्गर हुनुहुन्छ उहाँको थ्रो गएको थिएँ म। अनि अस्ति उहाँ आउँदाखेरि काठमाडौँमा रेकर्डिङ छ नानीको भनेपछि ठिकै छ, केही सहयोग म पनि गर्छु भन्ने लाग्यो, त्यही भएर सहयोग गर्न चाहेँ।
अनि जियाजी, कसरी चाहिँ यो भावना आयो?
ए मलाई चाहिँ अब एक वर्ष जति भयो होइन, यो क्षेत्र सामाजिक अब हुन्छ नि विभिन्न युट्युबहरूमा हेरेर थाहा हुन्छ नि त।
भएन यताबाट आमा।
अनि बहिनी पनि मैले युट्युबमा हेरेको थिएँ भिडियोहरू।
ल ल।
अनि त्यस प्रकारले अब बहिनी अब शारीरिक रूपले नै अशक्त हुनुभएको छ नि त। अनि त्यस कारण चाहिँ अब मबाट अब जति सक्छ त्यति सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ म उहाँको थ्रुबाट आएको।
हजुर दर्शकवृन्द, सहयोगी हातहरू यसरी एकबाट अर्को, अर्कोबाट अर्को हुँदै उहाँलाई सहयोगी हातहरूको ओहिरो लाग्न थालिसकेको छ र यदि तपाईँहरूले पनि अनुषा ओलीज्यूलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँबाट सम्पर्क लिन सक्नुहुनेछ।
यदि हजुरहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले 9814086211मा कल गर्न सक्नुहुन्छ।
हजुर दर्शकवृन्द, यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र यही अवसरमा एउटा कुनै गीत फेरि दर्शकवृन्दलाई पस्क्यौँ कि?
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। Thank you.
हजुर दर्शकवृन्द, साह्रै नै मिठो स्वर छ। उहाँले माया पाउनुभयो भने र साथ र सहयोग पाउनुभयो भने धेरै नै राम्रो प्रगति गर्नुहुन्छ र तपाईँहरूको साथ र सहयोगको नाम पनि राख्नुहुन्छ।
यस्तो नगर्नु त बिर्सिहाल्छु आफू।
र यसै बिचमा हामी उहाँलाई सहयोग हस्तान्तरण गर्ने कार्यक्रमतिर हामी गइरहेका छौँ। केही भन्न चाहनुहुन्छ?
यो म अब भन्नभन्दा पनि मेन कुरो उहाँलाई चाहिँ अब यसरी लागिरहनु सङ्गीत क्षेत्रमा र उहाँ चाहिँ अब अलिकति शारीरिक रूपले अशक्त पनि हुनुहुन्छ, आर्थिक स्थितिले पनि अगाडि बढ्नुको लागि, किनभने अहिलेको समयमा जे गर्दा पनि पैसा आवश्यक पर्छ। उहाँलाई देश विदेशमा जति रहनुभएको छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्ने इच्छा लागेमा कसैलाई बाध्यता गर्न सकिँदैन सहयोग गर्नुहोस् भनेर होइन, आफ्नो इच्छा कुरा मन प्रसन्न भएर यदि लाग्छ कि सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। र एकदमै नानीको यो प्रगतिबाट धेरै खुसी लागेको छ र हाम्रो हृदयबाट शुभकामना छ, धेरै माथि नाम पुगोस्। र साथै हाम्रो साथी जिया केसीजी हुनुहुन्छ, उहाँले केही सहयोग, हिजो मैले भिडियो देखाएको थिएँ उहाँलाई, उहाँले हेर्नु त पहिले पनि हेर्नु भएको रहेछ। र जिया केसीजी उहाँले केही सहयोग गर्ने मलाई नि मन भयो भन्नुभयो, ल हिँड्नुहोस् न त म भेटाइदिन्छु, सहयोग हजुरले जति गर्नुहुन्छ गर्नुहोस्। सहयोग भनेको 1 रुपियाँ पनि सहयोग हो, लाख रुपियाँ पनि सहयोग हो, थोपा थोपाले समुद्र बन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले अब जिया केसीले के कति गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
हजुरको भनाइ के छ?
ए मेरो भनाइ पनि त्यही हो, अब आगामी दिनहरूमा पनि होइन, अब उहाँ जस्तो व्यक्तिलाई हामीले अवसर दिनुपर्छ। अब समाजमा अब थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो होइन, केही रकम सानो रकम भए पनि सहयोग दिएपछि उहाँलाई नि के अब आर्थिक प्रगति उन्नति प्रगति हुन्छ कि भन्ने जहाँसम्म लाग्छ मलाई चाहिँ। ए र मैले अब यस्तो मन्दिरहरूमा अब मान्छे जान्छन् नि, देवी देवता मन्दिरहरू पूजाआजामा जान्छन्, र मलाई त्यसभन्दा नि मलाई लाग्छ कि अब समाजमा रहेका अब यस्तो व्यक्तिहरूलाई सहयोग गरेर पाउँदा चाहिँ मलाई मन्दिरमा धाउनुभन्दा नि बढी एकदम आफूलाई सहयोग जस्तो लाग्छ।
त्योभन्दा पनि अझै बढी पुण्य कमाउँछु जस्तो लाग्यो तपाईँलाई।
हजुर हजुर, त्योभन्दा बढी एकदम पुण्य गरे जस्तो महसुस लाग्छ कि म आफूलाई चाहिँ त्यस्तो लाग्छ।
जिया केसीजी एउटा समाजसेवी पनि रहनुभएको छ। अब हामी उहाँलाई सहयोग गर्ने कार्यक्रमतिर लागौँ। ल,
त्यति ठुलो रकम त छैन, यो सानो सहयोग होइन, यो सानो सहयोग हो मेरो तर्फबाट बहिनीलाई। बहिनीलाई 5500।
Thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद सहयोग गरेकोमा।
हस्, thank you हजुर।
र अरू केही भन्न चाहनुहुन्छ?
अरू त अब मैले के भन्न चाहन्छु भने अब जसले यो भिडियो हेर्नु भएको छ नि, अनि उहाँहरूलाई पनि अब जति सक्दो हजुरहरूले जति सक्नुहुन्छ सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई म यही भन्न चाहन्छु, जति सक्दो त्यति सहयोग गर्नु भन्न चाहन्छु।
परशुरामजी, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यस्तै हो, अब उहाँ अगाडि बढिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ। उहाँलाई चाहिँ अब देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेको आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, किनभने हामी विभिन्न रेस्टुरेन्टमा गएर चाहिँ दसौँ हजार खर्च गर्छौँ, तर भने एउटा कहीँ सहयोग गर्नु पऱ्यो भने त्यति बेला हामीलाई अलिकति कस्तो कस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति खर्च बचाएर भने पनि थोरै सहयोग गऱ्यौँ, त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो पुण्य केही छ जस्तो लाग्दैन, किनकि सेवा ही परमो धर्म भनेर शास्त्रले बताएको छ, सेवा नै परम धर्म हो जस्तो लाग्छ मलाई।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जो जो ना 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 ना। रिमझिमे रातैमा नसामा डुबेर भन म कसरी माया तिम्रै नै हुमा, जो जो ना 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 ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जो जो ना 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 ना। Thank you.
र यसरी सहयोग गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ यति बेला
र राम्रो लाग्छ।
र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र म जस्तै अरू पनि धेरै हुनुहुन्छ होला, उहाँलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र परशुरामजी अनि जिया केसीजी, तपाईँहरूले हाम्रो यस कार्यक्रमसम्म आएर उहाँलाई जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसभन्दा पनि धेरै धन्यवाद चाहिँ हाम्रो यस कार्यक्रममा तपाईँहरूको व्यस्त समयका बावजुद पनि तपाईँको थोरै छोटो समय हामीलाई जुन प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि केही यहाँको च्यानल मार्फत हामीले सहयोग गर्ने अवसर पायौँ, यसको लागि धन्यवाद दिन चाहन्छु। कोची नेपाल होइन, कोची नेपाल भन्ने चाहिँ युट्युब च्यानल हो, यो चाहिँ सबैजनाले हेरेर सब्सक्राइब, लाइक, कमेन्ट अवश्य गर्नुहोला।
हजुर,
एकदम राम्रो च्यानल छ भन्न चाहन्छु। धन्यवाद।
हस्, मैले तपाईँलाई पनि धन्यवाद।
अनुषा ओलीजीको सहयोग कार्यक्रमपछि फेरि हामी हाम्रो फेरि कन्टिन्यू कार्यक्रममा छौँ हामी यति बेला। कस्तो लागिरहेछ तपाईँलाई, कस्तो लागिरहन्छ यो उहाँले सहयोग पाइरहनु भएको छ, यो पक्कै पनि तपाईँको कारणले हो, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी छु, तर मैले यो सहयोगको अपिल गरेको चाहिँ मैले कहीँ पनि कुनै पनि मिडियाबाट थिएन। म आफ्नो तरिकाले हिँडिरहेको थिएँ र मलाई नै अब मेरो चाहिँ कुराहरू सुनेर यो नानीको कुरा थाहा पाएर चाहिँ सहयोगी मनहरूले चाहिँ धेरैजनाले सहयोग गर्नुभएको छ र मैले आफ्नो अपिलमा चाहिँ अपिल गरेर चाहिँ मैले मिडियालाई चाहिँ यसरी यो श्रोता दर्शकलाई यसरी मेरो नानीलाई सहयोग गरिदिनुहोस् भनेर चाहिँ भनेको थिइनँ। तर पनि सहयोगी मनहरू धेरै हुनुहुँदो रहेछ। मलाई पनि एउटा ज्यानलाई चाहिँ अलिक गाह्रो पर्थ्यो भने सहयोगी मनहरू आएर चाहिँ मलाई पनि धेरै सजिलो भएको छ। नानीको लागि चाहिँ राम्रो अब भिडियो पनि बनेको छ होइन, गीत पनि रेकर्डिङ गराइसकेँ, खुसी छु एकदम।
यो अप्रत्याशित रूपबाट जुन सहयोग आयो तपाईँ मार्फत, यस अब चाहिँ के गर्ने योजना छ तपाईँको?
अब यही हो नानीको भिडियो, अब गीत भिडियोको कुरा हो। म काठमाडौँ त्यसैको लागि आएको छु होइन। अब सहयोगी मनहरूले त सहयोगै गरिराख्नु भयो भने त मेरो नानी पनि त माथिसम्म पुग्न सक्छ, मैले मिहिनेत गर्न सक्छु होइन, गराउन सक्छु। त्यस्तै क्लासहरू हुन्छ।
जुन उहाँ अहिले गीत एल्बम गरिराख्नु भएको छ, गीत गरिराख्नु भएको छ, त्यसको विषयमा थोरै प्रकाश पारिदिनु न दर्शकवृन्दको जानकारीको लागि।
एल्बम होइन, गीत मात्रै हो। नानी चाहिँ काठमाडौँ गीत रेकर्डिङ गर्न भनेर आएकी, मसँगै हो, मैले ल्याएको हो। नानीलाई आज 4 साल भयो मैले गाइड गरेको र नानीलाई रेकर्डको लागि ल्याएको थियो। गीत पनि राम्ररी गाइन् नानीले, त्यसको लागि भिडियो पनि तयार भइसक्यो र गीतको शब्द सङ्गीत गर्नुभएको छ। शब्द चाहिँ किरण के उप्रेती आदरणीय भाइ हुनुहुन्छ र हरि लम्सालको सङ्गीतमा बनेको गीत धेरै मिठो गीत छ र नानी मेहनतै गरेर गाएकी छिन् र भिडियो पनि धेरै राम्रो बनेको छ। यसको चाहिँ पर्सिसम्ममा युट्युबमा रिलिज हुन्छ होला। त्यसैको लागि चाहिँ बिचबिचमा आएको सहयोगहरू पनि त्यही भिडियोमा रेकर्डिङमा गइरहेको छ। मलाई गाह्रो पर्थ्यो भने अलिक गाह्रो हुनबाट सहज भएको छ। असहजमा हिँडिरहेको थिएँ, एउटाले मात्रै व्यवहार गरिरहेको थिएँ। नानीको ह्यान्डल त मैले ल्याएपछि मैले गर्नु पर्थ्यो नि त, जिम्मेवारी ठुलो कुरा हो।
जिम्मेवारी ठुलो कुरा हो।
त्यसमा पनि म आफू एक्लै भएको महसुस गरिनँ। मेरो पनि मान्छेहरू हुनुहुँदो रहेछ, मलाई पनि माया गर्नुहुँदो रहेछ। मलाई नभएर नानीको मेन सहयोगको लागि म त मेरो हातखुट्टा दरा छन्, म हातखुट्टा जेन्टल भएको मान्छे, म जुनै पनि काम गरेर खान सकिहाल्छु। शारीरिक अशक्तको कारणले उसलाई माया प्रेम जागेर मात्रै मैले पनि यो हेल्प सपोर्ट गरेको, मलाई पनि कुनै आवश्यकता थिएन।
र यो स्वार्थ बिना नै गरेको मैले चाहिँ, मलाई केही पनि चाहिएन, नानी मेरो नानी ठाउँसम्म पुग्नु परोस् बस, यति भए म आफै खुसी हुनेछु।
र एकचोटि थोरै शब्द गुनगुनाइदिन मिल्छ?
हुन्छ। हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाई हेर्दछन् ताली। हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाई हेर्दछन् ताली। टुलु टुलु हेर्छ दैव मरोएको बेला, टुलु टुलु हेर्छ दैव मरोएको बेला, म पनि त मान्छे नै हुँ, किन गर्छौ हेला, किन गर्छौ हेला। Thank you.
साह्रै नै मिठो रहेको छ। र कसरी भिडियो बनेको छ, त्यसमा डाइरेक्सन कसले गर्नुभएको छ?
यो भिडियो एकदम धेरै राम्रो बनिएको छ, नानीले नै मेन अभिनय गरेकी छिन्। यसमा चाहिँ डाइरेक्सन गर्नुभएको छ
Gyanendra Sharma,
Gyanendra Sharma अनि निश्चल केसीले गर्नुभएको छ।
हजुर,
र यसमा रमा बुढाथोकी थपलिया, Rama Thapaliya आमाको रोल खेल्नु भएको
Thapaliya, Rama Thapaliya,
मा गर्नुभएको छ।
छ हजुर। अनि अञ्जली अधिकारी मम्मीको, उसको मम्मीको रोलमा,
मम्मी मम्मीको रोल
हजुर।
र सुरज श्रेष्ठ बाबाको रोल।
र सुरज श्रेष्ठ बाबाको रोलमा।
एकदम धेरै राम्रो प्याकेजमा बनेको र देख्दालाई भिडियो लाइभमा हेर्दै पनि मजा आउने भिडियो एउटा हुन्छ नि, सिरियसली भावना। ऊ रोएको प्याटर्नहरू मात्रै छ, अब उसलाई जस्तो दुःख परेको छ त्यही अनुसारले बनेको भिडियो।
तपाईँ उहाँ सँगसँगै आफ्नो गायन क्षेत्रलाई कसरी लिएर अगाडि बढिराख्नु भएको छ?
म सँगसँगै हो, बिहानको क्लास पनि हामी दुईजना सँगै गर्छौँ। प्रोग्राम मेरो काहीँ प्रोग्राममा उसलाई बोलाएको छैन र मलाई बोलाएको छ भने पनि म नानीलाई आफूसँगै लिएर लान्छु, स्टेजमा जान्छु। नानीको बारेमा जुनै प्रोग्राममा गएर पनि नानीको बारेमा म थोरै बोलेरै आउँछु, किनभने नानीलाई नै प्लस होस् भनेर, मलाई पनि सहज होस् र उसलाई पनि प्लस होस् भनेर म बोलेरै आउँछु।
कस्तो लागिरहेछ अहिले? व्यर्थैमा लिएर हिँडेछु जस्तो लाग्छ कि अथवा होइन मैले ठिक गरेछु जस्तो लाग्छ?
अह, मलाई म व्यर्थमा लिएर हिँडेको भन्ने त म पहिले नै सोच्थेँ होला नि त, होइन? मैले स्वार्थको भावनाले यो काम गरेँ जस्तो सोच्नुहुन्छ, धेरैवटा नराम्रो मनहरू पनि त हुन्छ नि। अब जे सोच्नुहुन्छ त्यो त एक्सेप्ट गर्नै पर्छ होइन। तर मैले कुनै स्वार्थ भावनाले यो काम गरेको छैन। मसँग बसेको नानी आज सानो उमेरदेखिको मैले देख्दै देखेँ आएको नानी, मैले बाटोमा भेटाएको पनि होइन, मैले कसैलाई लिएर तिमीलाई यो ठाउँमा पुर्याउँछु भनेर ल्याएको पनि होइन। मसँगै बसेर हुर्केको नानी एउटा आत्मीयता व्यवहार होइन, जस्तो मन सफा भएर मात्रै म नानीलाई माया गरेको, नभए मलाई कुनै आवश्यकता थिएन। र म यही क्षेत्रमा भएको कारणले यो नानीले भोलि दुःख नपाओस् भनेर पनि मैले यो डोर्याएर हिँडेको।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। तपाईँहरू दुवैजनाको स्वर एकचोटि दर्शकवृन्दहरूलाई सुनाइदिन मिल्छ?
हुन्छ।
ल सुनौँ न।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज
बारेमा पनि केही दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
अब मेरो बारेमा भन्नुपर्दा मैले 6-7 वर्ष भयो मेहनत गर्दैछु यही सङ्गीत क्षेत्रमा, गरि नै रहेको छु। अनि एल्बमको कुरा गर्नुपर्दाखेरि एल्बम योभन्दा 7 महिना अगाडि एल्बम विमोचन गरेको थिएँ। दुईवटा एल्बम एकैचोटि विमोचन गरेको थिएँ। त्यसमा चाहिँ जानी नजानी नै गाएको छ। मैले पनि गीत म जान्ने होइन, सिक्दैछु र सिक्दै अब आफ्नो लक्ष्यसम्म पुग्ने आशा छ। र त्यो मेरो आशा त छँदैछ, मेरो नानीको चाहिँ धेरै इम्पोर्टेन्ट आशा छ होइन। नानीले अझै मिहिनेत गर्नुपर्छ, सहयोगी मनहरू धेरै आउनु हुने नै रहेछ भन्ने लागेको छ र म पनि एक्लै छैन भन्ने महसुस गरिरहेको छु।
र अनुजीको लागि जुन तपाईँले समय, मेहनत र जुन मनदेखि जुन खर्च गरिराख्नु भएको छ त्यो एकदम सराहनीय छ। दर्शकबिनलाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
यदि हजुरहरूको माया, साथ, प्रेम, सहयोग र सपोर्ट पाएँ भने म पनि अगाडि बढ्न सक्छु र अझै मेहनत गर्दै जानेछु र आगामी दिनमा म यो हजुरहरूको यो साथ सहयोग कहिले पनि भुल्ने छैन र माया गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि हजुरआमाले अब सपोर्ट गरे जस्तै हजुरले पनि सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुरले के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, मेरो नानीको लागि, बच्चाको लागि होइन, एउटा मैले यत्रो एउटा शरीरले सहयोग गरिरहेको छु। अब धेरैवटा ठुलो मन भएको व्यक्तित्व ज्यूहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। म अझै आभारी छु होइन। म पनि एक्लै हिँड्दाखेरि अझै साथ सपोर्टै पाएँ भने झन् अझै मलाई प्लस हुनेछ। र नानीको चाहिँ मेन भन्नुपर्दा अहिले भिडियोको रिलिज हुन्छ, उसको जीवनको बारेमा गीत रेकर्डिङ गराएर हामीले भिडियो पनि गरेका छौँ। पर्सिसम्ममा सायद भिडियो रिलिज हुन्छ र नानीको गीत सङ्गीत भिडियो हेरिदिएर सुझाव सल्लाह दिनुहोला र कमेन्टहरू गरिदिनु होला। तपाईँहरूले जति कमेन्ट गरिदिनु भयो, राम्रो नराम्रो दुइटै आए पनि एक्सेप्ट गर्ने हामी बानी परिसकेका छौँ होइन। र राम्रो र नराम्रो मान्छेले निहालिदिएर भन्नुभयो भने म चाहिँ आभारी हुनेछु, किनभने नराम्रो कमेन्ट आउनु भनेको हामीलाई अगाडि बढाउने प्रेरणा दिनु हो। त्यसैले हेरिदिनु होला भन्न चाहन्छु र हामीलाई पनि माया गरिदिनु होला। र सर्वप्रथम त kochinepal.com च्यानललाई एकदम धेरै माया गरिदिनु होला र यो होल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँहरूको व्यस्त समयका बावजुद पनि हाम्रो यस कार्यक्रमको निम्तोलाई स्वीकारेर तपाईँहरूले जुन समय प्रदान गर्नुभयो यहाँसम्म आएर, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much, हजुरलाई पनि धन्यवाद। र फेरि पनि यस्तै मिडियाहरूले साथ सपोर्टै गर्नुहुन्छ भन्ने आशा गरेको छु। Thank you.